कल्पना गर्नुहोस्, एउटा यस्तो संसार जहाँ कुनै दुःख छैन, युद्ध छैन, रोग छैन र सबैजना सधैँ खुसी छन्। तर यो खुसी पाउनको लागि तपाईले आफ्नो स्वतन्त्रता गुमाउनुपर्छ। त्यो संसारमा मानिसहरू आमाको पेटबाट जन्मिँदैनन्। उनीहरूलाई फ्याक्ट्रीको टेस्ट ट्युबमा बनाइन्छ। त्यहाँ परिवार हुँदैन, प्रेम हुँदैन, कला हुँदैन र दर्शन पढ्न पाइँदैन। यदि कसैलाई अलिकति पनि दुःख लाग्यो भने एउटा जादुमयी औषधि खाइन्छ र दुःख तुरुन्तै गायब हुन्छ। के तपाईँ यस्तो पर्फेक्ट तर नक्कली संसारमा बाँच्न चाहनुहुन्छ? आज हामी एउटा यस्तो डरलाग्दो भविष्यवाणीको कथा सुन्दैछौँ जुन आजको हाम्रो आधुनिक समाजको सबैभन्दा ठूलो र तीतो यथार्थ बनिसकेको छ। नमस्ते साथीहरू, डीप रिड समरिजमा स्वागत छ। आज हामी सन् 1932मा एल्डस हक्सलीद्वारा लिखित विश्व साहित्यकै सबैभन्दा महान र खतरनाक डिस्टोपियन उपन्यास ब्रेभ न्यू वर्ल्डको गहिराईमा जाँदैछौँ। जर्ज अर्वेललाई लाग्थ्यो कि भविष्यमा सरकारले हामीलाई डर र सजाय दिएर नियन्त्रण गर्नेछ, तर हक्सलेलाई लाग्थ्यो कि सरकारले हामीलाई मनोरञ्जन र सुख सुविधा दिएर नियन्त्रण गर्नेछ र हामी आफै आफ्नो दासत्वको प्रेममा पर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यसले आजको सोसल मिडिया र हाम्रो जीवनको खोक्रोपनलाई नङ्ग रूपमा उदाङ्गो पार्नेछ।
एल्डस हक्सलीद्वारा सन् 1932मा लिखित र विश्व साहित्यको इतिहासमा मानव सभ्यताको भविष्यलाई लिएर सबैभन्दा सटीक, डरलाग्दो र दार्शनिक भविष्यवाणी गर्न सफल डिस्टोपियन महाकाव्य ब्रेभ न्यू वर्ल्डको सुरुवात मानव समाजको त्यो अत्यन्तै यान्त्रिक, कृत्रिम र भावनाविहीन स्वरूपबाट हुन्छ, जहाँ मानिसलाई आमाको कोखबाट जन्म लिन पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ र त्यसको सट्टा मानिसहरूलाई ह्याचरी एन्ड कन्डिसनिङ सेन्टर भनिने विशाल फ्याक्टरीका टेस्ट ट्युबहरूमा एउटा वस्तु वा मसिनको पूर्जा जस्तै ठूलो मात्रामा मास प्रोडक्सन उत्पादन गरिन्छ। यस विश्व राज्यको एकमात्र र सर्वोच्च लक्ष्य भनेको स्थायित्व हो र त्यो स्थायित्व प्राप्त गर्नको लागि राज्यले मानिसको जैविक विविधता, स्वतन्त्रता र व्यक्तिगत पहिचानलाई सधैँका लागि नष्ट गरिदिएको छ, जहाँ मानिसहरूलाई जन्मनुभन्दा अगाडि नै उनीहरूको बौद्धिक क्षमता र शारीरिक स्वरूप निर्धारण गरेर एल्फा, बीटा, गामा, डेल्टा जस्ता विभिन्न जातहरूमा विभाजन गरिन्छ। एल्फाहरूलाई शासन गर्नको लागि बुद्धिमान बनाइन्छ भने इप्सिलनहरूको दिमागमा जानी जानी रसायनहरू हालेर उनीहरूलाई मन्दबुद्धि बनाइन्छ, ताकि उनीहरूले जीवनभर फोहोर सफा गर्ने वा मसिन चलाउने जस्ता अत्यन्तै नीरस र गाह्रा कामहरू गर्दा पनि कहिल्यै कुनै विद्रोह वा गुनासो नगरौन्। अझ डरलाग्दो कुरा त के छ भने बालबालिकाहरू सुतिरहेको बेला उनीहरूको कानमा स्पिकर राखेर हिप्नोकेडिया अर्थात् निन्द्रा शिक्षण मार्फत हजारौं पटक एउटै कुरा दोहोर्याएर उनीहरूको दिमागलाई पूर्ण रूपमा ब्रेन वास गरिन्छ, जसले गर्दा हरेक मानिसले आफ्नो जात र आफ्नो कामलाई अन्धो रूपमा प्रेम गर्न थाल्छ र समाजले सिकाएका नियमहरू नै उसको आफ्नै स्वतन्त्र विचार हो भन्ने डरलाग्दो भ्रममा ऊ जीवनभर बाँचिरहन्छ। यस संसारमा आमा, बुबा, परिवार वा विवाह जस्ता शब्दहरूलाई अत्यन्तै अश्लील र घिनलाग्दो मानिन्छ, किनभने परिवार र गहिरो प्रेमले मानिसको मनमा ईर्ष्या, दुःख र विद्रोहको जन्म दिन्छ, जुन कुरा राज्यको स्थायित्वको लागि सबैभन्दा ठूलो खतरा हो। हक्सलेको यो पहिलो दार्शनिक प्रहारले हामीलाई यो महसुस गराउँछ कि यदि मानिसले आफ्नो जीवनबाट सम्पूर्ण दुःख र अनिश्चिततालाई हटाएर एउटा पर्फेक्ट र सुरक्षित संसार निर्माण गर्ने हो भने त्यसको मूल्य स्वरूप मानिसले आफ्नो साँचो मानव हुनुको अस्तित्व, आफ्ना भावनाहरू र आफ्नो आत्मा नै राज्यको पाउमा चढाउनु पर्ने हुन्छ, जुन कुरा कुनै पनि बाह्य युद्ध वा प्राकृतिक प्रकोपभन्दा हजारौं गुणा बढी भयानक र मानव सभ्यताको वास्तविक अन्त्य हो।
यस महाकाव्यको दोस्रो र सबैभन्दा शक्तिशाली मनोवैज्ञानिक तथा दार्शनिक आयाम भनेको नियन्त्रणको विधि हो, जहाँ हक्सलेले जर्ज अर्वेलको प्रख्यात उपन्यास 1984को भन्दा ठिक विपरीत तर सयौं गुणा बढी खतरनाक यथार्थलाई प्रस्तुत गरेका छन्।
अर्वेललाई लाग्थ्यो कि भविष्यमा निरङ्कुश सरकारहरूले मानिसलाई डर, यातना, निगरानी र सजाय दिएर नियन्त्रण गर्नेछन् र सरकारले किताबहरू जलाएर ज्ञानलाई लुकाउनेछ। तर हक्सलेको दूरदृष्टिले यो देख्यो कि मानिसलाई नियन्त्रण गर्न कुनै सेना वा जेलको आवश्यकता पर्दैन, बरु मानिसलाई अत्यधिक मनोरञ्जन, सुख सुविधा र कृत्रिम खुसी दिएर यति धेरै लट्ठ्याइनेछ कि मानिसहरू आफैले आफ्नो दासत्वलाई प्रेम गर्न थाल्नेछन्। हक्सलेको संसारमा कसैलाई पनि किताब पढ्नबाट प्रतिबन्ध लगाइएको छैन, बरु मानिसहरू आफै यति धेरै मनोरञ्जन र क्षणिक सुखमा डुबेका हुन्छन् कि उनीहरूसँग किताब पढ्ने वा जीवनको गहिरो अर्थ खोज्ने कुनै फुर्सद र चाहना नै हुँदैन। यस संसारको सबैभन्दा ठूलो र अचूक हतियार भनेको सोमा नामको एउटा जादुमयी चक्की, ड्रग हो, जसको कुनै साइड इफेक्ट हुँदैन। जब कुनै मानिसलाई आफ्नो कामबाट अलिकति पनि झर्को लाग्छ, जीवनमा कुनै सानो शून्यता महसुस हुन्छ वा कुनै कुराले दुखी बनाउँछ, तब उसले तुरुन्तै केही ग्राम सोमा खान्छ र ऊ आफ्ना सम्पूर्ण पीडाहरू भुलेर एउटा नक्कली र कृत्रिम खुसीको स्वर्गमा हराउँछ। यहाँ मानिसहरूलाई दुःखसँग जुध्न, त्यसबाट पाठ सिक्न र बलियो हुन कहिल्यै सिकाइँदैन, बरु दुःखबाट भाग्न सिकाइन्छ। सोमा भनेको केवल एउटा चक्की मात्र होइन, यो त आजको हाम्रो 21औं शताब्दीको आधुनिक समाजले प्रयोग गरिरहेको स्मार्टफोन, सोसल मिडिया, निरन्तरको इन्टरनेट स्क्रोलिङ र इन्स्ट्यान्ट ग्राटिफिकेसन अर्थात् तत्काल प्राप्त हुने सन्तुष्टिको सबैभन्दा सटीक र डरलाग्दो रूपक हो। आज हामी पनि जब अलिकति एक्लो वा दुखी महसुस गर्छौं, हामी आफ्ना विचारहरूसँग शान्त कोठामा बस्नुको सट्टा तुरुन्तै फोन निकालेर मनोरञ्जनको नशा, डोपामिन लिन थाल्छौं, जसले हाम्रो भित्र रहेको त्यो दार्शनिक बेचैनी र प्रश्न सोध्ने क्षमतालाई पूर्ण रूपमा मारिदिन्छ। हक्सलेले हामीलाई यो तीतो यथार्थ सिकाउँछन् कि जुन समाजमा मानिसलाई आफ्ना पीडाहरू र आफ्नै चेतनाबाट भाग्नको लागि यति धेरै सहज र सस्तो विकल्पहरू उपलब्ध हुन्छन्, त्यो समाजका मानिसहरू कहिल्यै पनि आध्यात्मिक वा वैचारिक रूपमा हुर्कन सक्दैनन् र उनीहरू जीवनभर एउटा बालसुलभ र नियन्त्रित भ्रममा मात्र बाँचिरहेका हुन्छन्।
तेस्रो खण्डमा प्रवेश गर्दा उपन्यासले कला, साहित्य, दर्शन, इतिहास र धर्मको मृत्युलाई आधुनिक पुँजीवाद र उपभोक्तावाद, कन्ज्युमरिज्मसँग जोडेर अत्यन्तै निर्मम रूपमा चिरफार गर्दछ। यस विश्व राज्यका 10 जना विश्व नियन्त्रकहरूमध्ये एक मुस्तफा मोन्डले यो कुरा स्पष्ट पार्छन् कि समाजमा पूर्ण शान्ति र स्थायित्व ल्याउनको लागि पुराना सम्पूर्ण कुराहरू जस्तै शेक्सपियरका नाटकहरू, बाइबल, प्राचीन कला र दर्शनलाई सधैँका लागि नष्ट गर्नुपर्छ। कला र महान साहित्यको जन्म सधैँ दुःख, सङ्घर्ष, त्रासदी र अप्राप्य प्रेमबाट मात्र हुन्छ। तर जुन समाजमा कुनै दुःख नै छैन, कसैले कसैको लागि सङ्घर्ष गर्नै पर्दैन र सबै मानिसहरू एक अर्कासँग सजिलै शारीरिक सम्पर्क राख्न, पोलियामरी राख्न स्वतन्त्र छन्, त्यहाँ न त कुनै रोमियो र जुलिएटको कथा जन्मिन सक्छ, न त कुनै दार्शनिक गहिराई नै रहन्छ। मुस्तफा मोन्डको दर्शनअनुसार सत्य र सौन्दर्य स्थायित्वका सबैभन्दा ठूला शत्रु हुन्। Truth and beauty are the greatest enemies of stability. त्यसैले यस संसारले सत्यको सट्टा सुखलाई र सौन्दर्यको सट्टा उपभोगलाई छानेको छ। यहाँ भगवानको अस्तित्वलाई पूर्ण रूपमा खारेज गरिएको छ र त्यसको ठाउँमा फोर्ड मोटर कम्पनीका संस्थापक हेनरी फोर्डलाई भगवान वा our Ford भनेर पुजिन्छ, किनभने फोर्डले नै मसिनरी असेम्ब्ली लाइन र मास प्रोडक्सनको सुरुवात गरेका थिए, जसले आधुनिक समाजलाई यन्त्रवत बनाएको थियो। मानिसहरूलाई सानैदेखि पुरानो लुगा लगाउनुभन्दा त्यसलाई फालेर नयाँ किन्नु राम्रो हो भनेर सिकाइन्छ, ताकि अर्थतन्त्रको चक्र निरन्तर चलिरहोस्। यदि मानिसहरू प्रकृतिसँग रमाउन थाले भने उनीहरूले पैसा खर्च गर्दैनन्। त्यसैले उनीहरूलाई प्रकृतिको सट्टा महँगा खेलहरू खेल्न र नयाँ नयाँ प्रविधिहरू उपभोग गर्न प्रोग्राम गरिएको हुन्छ।
यो खण्डले हाम्रो वर्तमान पुँजीवादी समाजलाई एउटा डरलाग्दो ऐना देखाउँछ, जहाँ मानिसको जीवनको एकमात्र उद्देश्य भनेको नयाँ सामानहरू किन्नु, अर्थतन्त्रलाई जोगाउनु र आफूलाई निरन्तर मनोरञ्जनमा व्यस्त राख्नु मात्र भएको छ भन्ने शाश्वत तर विदारक सत्यलाई यहाँ प्रस्तुत गरिएको छ। तेस्रो खण्डमा प्रवेश गर्दा उपन्यासले कला, साहित्य, दर्शन, इतिहास र धर्मको मृत्युलाई अत्यन्तै निर्मम रूपमा चिरफार गर्दछ। यस विश्वराज्यका 10 जना विश्व नियन्त्रकहरूमध्ये एक मुस्तफा मोन्डले यो कुरा स्पष्ट पार्छन् कि समाजमा पूर्ण शान्ति र स्थायित्व ल्याउनको लागि पुराना सम्पूर्ण कुराहरू जस्तै शेक्सपियरका नाटकहरू, बाइबल, प्राचीन कला र दर्शनलाई सधैँका लागि नष्ट गर्नुपर्छ। कला र महान साहित्यको जन्म सधैँ दुःख, सङ्घर्ष, त्रासदी र अप्राप्य प्रेमबाट मात्र हुन्छ। तर जुन समाजमा कुनै दुःख नै छैन, कसैले कसैको लागि सङ्घर्ष गर्नै पर्दैन र सबै मानिसहरू एक अर्कासँग सजिलै शारीरिक सम्पर्क राख्न, पोलियामोरी गर्न स्वतन्त्र छन्, त्यहाँ न त कुनै रोमियो र जुलियटको कथा जन्मिन सक्छ, न त कुनै दार्शनिक गहिराई नै रहन्छ। मुस्तफा मोन्डको दर्शन अनुसार सत्य र सौन्दर्य स्थायित्वका सबैभन्दा ठूला शत्रु हुन्। Truth and beauty are the greatest enemies of stability. त्यसैले यस संसारले सत्यको सट्टा सुख, ह्याप्पिनेसलाई र सौन्दर्यको सट्टा उपभोग, कन्सम्पसनलाई छानेको छ। यहाँ भगवानको अस्तित्वलाई पूर्ण रूपमा खारेज गरिएको छ र त्यसको ठाउँमा फोर्ड मोटर कम्पनीका संस्थापक हेनरी फोर्डलाई भगवान वा our Ford भनेर पुजिन्छ, किनभने फोर्डले नै मेसिनरी एसेम्ब्ली लाइन र मास प्रोडक्सनको सुरुवात गरेका थिए, जसले आधुनिक समाजलाई यन्त्रवत बनाएको थियो। मानिसहरूलाई सानैदेखि पुरानो लुगा लगाउनुभन्दा त्यसलाई फालेर नयाँ किन्नु राम्रो हो भनेर सिकाइन्छ, ताकि अर्थतन्त्रको चक्र निरन्तर चलिरहोस्। यदि मानिसहरू प्रकृतिसँग रमाउन थाले भने उनीहरूले पैसा खर्च गर्दैनन्। त्यसैले उनीहरूलाई प्रकृतिको सट्टा महँगा खेलहरू खेल्न र नयाँ नयाँ प्रविधिहरू उपभोग गर्न प्रोग्राम गरिएको हुन्छ। यस खण्डले हाम्रो वर्तमान पुँजीवादी समाजलाई एउटा डरलाग्दो ऐना देखाउँछ, जहाँ मानिसको जीवनको एकमात्र उद्देश्य भनेको नयाँ सामानहरू किन्नु, अर्थतन्त्रलाई जोगाउनु र आफूलाई निरन्तर मनोरञ्जनमा व्यस्त राख्नु मात्र भएको छ र यस प्रक्रियामा मानिसले आफ्नो आत्मालाई भरणपोषण गर्ने ती सम्पूर्ण उच्च कोटिका कुराहरू, कला, दर्शन र अध्यात्मलाई सधैँका लागि गुमाइसकेको छ भन्ने शाश्वत तर विदारक सत्यलाई यहाँ प्रस्तुत गरिएको छ। चौथो र सबैभन्दा हृदयविदारक दार्शनिक द्वन्द्व तब सुरु हुन्छ जब यो पर्फेक्ट तर कृत्रिम सहरमा जन the savage नामको एउटा बाहिरी मानिस प्रवेश गर्छ। जन एउटा यस्तो स्याभेज रिजर्भेसनबाट आएको हुन्छ जहाँ आधुनिक प्रविधि पुगेको हुँदैन र त्यहाँका मानिसहरू अझै पनि आमाको कोखबाट जन्मिन्छन्, रोगले मर्छन्, भगवानको पूजा गर्छन् र विवाह गरेर परिवार बसाउँछन्। जनले सानैदेखि विलियम शेक्सपियरका किताबहरू पढेर हुर्किएको हुन्छ, जसले गर्दा उसको मनमा प्रेम, सम्मान, नैतिकता र मानवीय भावनाहरूको अत्यन्तै गहिरो छाप परेको हुन्छ। जब ऊ लन्डनको यो आधुनिक ब्रेभ न्यू वर्ल्डमा आउँछ, उसले सुरुमा यसलाई एउटा सुन्दर स्वर्ग ठान्छ, तर बिस्तारै उसले देख्छ कि यहाँका मानिसहरू पूर्ण रूपमा भावनाविहीन छन्। मृत्युलाई उनीहरू एउटा सामान्य फोहोर व्यवस्थापन जस्तो मात्र मान्छन् र प्रेमको नाममा उनीहरू केवल शारीरिक भोग मात्र मेटाउँछन्। जनको यो पवित्र आत्मा र सहरको खोक्रोपन बीचको टकरावले उपन्यासलाई यसको दार्शनिक शिखरमा पुर्याउँछ, जुन कुरा जन र मुस्तफा मोन्ड बीचको लामो र ऐतिहासिक बहसमा प्रकट हुन्छ। मुस्तफाले जनलाई सम्झाउँछन् कि मानिसहरूले सयौं वर्षको युद्ध र भोकमरीपछि बल्ल यो स्थायित्व र सुख पाएका छन् र यसको लागि उनीहरूले केही सानातिना कुराहरू जस्तै स्वतन्त्रता र कला त्याग्नु परेको छ, जुन कुनै ठूलो कुरा होइन। तर जन विरक्त हुँदै कड्किन्छ र भन्छ कि यो सुख भनेको त सुँगुरले हिलोमा पाएको सुख जस्तै हो, जहाँ आत्माको कुनै मूल्य छैन।
जनले एउटा अत्यन्तै क्रान्तिकारी र मुक्तिदायी माग राख्छ। मलाई आराम चाहिँदैन, मलाई भगवान चाहिन्छ, मलाई कविता चाहिन्छ, मलाई साँचो खतरा चाहिन्छ, मलाई स्वतन्त्रता चाहिन्छ र मलाई पाप गर्न पाउनु छ। मुस्तफाले हाँस्दै भन्छन्, यसको अर्थ तिमी दुःखी हुन पाउने अधिकार मागिरहेका छौ? र जनले छाती फुलाएर जवाफ दिन्छ, हो, म दुःखी हुन पाउने अधिकार माग्छु। मलाई बिरामी पर्ने, क्यान्सर लाग्ने, भोकै बस्ने, बुढो हुने र हरेक दिन मृत्युको डरमा बाँच्ने सम्पूर्ण अधिकारहरू चाहिएका छन्। जनको यो भनाई मानव जातिकै इतिहासमै स्वतन्त्रताको सबैभन्दा गहिरो परिभाषा हो, किनभने यसले यो प्रमाणित गर्छ कि दुःख, सङ्घर्ष र पीडा बिनाको जीवन वास्तवमा जीवनै होइन। त्यो त केवल एउटा प्लास्टिकको खेलौना वा मृदघरको शान्ति मात्र हो। साँचो मानव हुनुको अर्थ नै जीवनका सम्पूर्ण उकाली ओरालीहरूलाई भोग्नु र आफ्ना गल्तीहरूबाट सिक्दै अगाडि बढ्नु हो। अन्ततः यस महान दार्शनिक र मनोवैज्ञानिक महाकाव्यको पाँचौं र अन्तिम खण्डले जन द स्याभेजको त्रासदीपूर्ण अन्त्य र आधुनिक मानव सभ्यताको अनिवार्य पतनको एउटा अत्यन्तै चिसो, भावहीन र डरलाग्दो निष्कर्ष प्रस्तुत गर्दछ। मुस्तफा मन्डसँगको बहसपछि र यो समाजलाई परिवर्तन नगर्न सकिने यथार्थ बुझेपछि जन सहर छोडेर एउटा पुरानो र भत्किएको लाइट हाउसमा एक्लै बस्न जान्छ। त्यहाँ ऊ आफ्नो आत्मालाई यो ब्रेभ न्यू वर्ल्डको प्रदूषणबाट शुद्ध गर्नको लागि प्राचीन तरिकाहरू अपनाउँछ। ऊ भोकै बस्छ, घाममा सुक्छ र आफ्नै शरीरमा कोराले हानेर आफूले गरेको पाप र आधुनिक समाजको सङ्गतलाई पखाल्ने प्रयास गर्छ। तर यो कृत्रिम समाजले जनलाई त्यहाँ पनि शान्तिले बाँच्न दिँदैन। जनले आफूलाई कोरा हानेको दृश्यलाई त्यहाँका आधुनिक मानिसहरूले एउटा रमाइलो खेल वा सर्कसको रूपमा लिन्छन् र सयौंको संख्यामा हेलिकप्टरहरू लिएर उसलाई हेर्न आउँछन्। उनीहरूले जनको त्यो गहिरो आध्यात्मिक र अस्तित्वगत पीडालाई फिल्ममा रेकर्ड गर्छन् र त्यसलाई मनोरञ्जनको साधन बनाउँछन्, जसरी आज हामी अरूको दुःखलाई सोसल मिडियामा भाइरल बनाएर रमाइलो मान्छौं। भिडको त्यो निरन्तरको दबाव, क्यामेराको फ्ल्यास र उनीहरूले फ्याँकेको सोमाको प्रभावमा परेर जनले आफ्नो होस गुमाउँछ र ऊ पनि त्यही भिडसँगै एउटा जङ्गली र अर्थहीन यौनिक रमाइलो अर्जीमा सामेल हुन पुग्छ। भोलिपल्ट बिहान जब जनको होस खुल्छ र उसले आफूले गरेको काम र आफ्नो खस्किएको नैतिकतालाई सम्झन्छ, तब उसको भित्रको त्यो मानवीय र पवित्र आत्मा पूर्ण रूपमा चकनाचूर हुन्छ। उसले यो महसुस गर्छ कि यो आधुनिक र मेसिनरी संसारबाट भाग्नको लागि अब यो पृथ्वीमा कुनै पनि कुना बाँकी छैन र यो सुखको रोगले सम्पूर्ण मानव जातिलाई सधैँका लागि निलिसकेको छ। यस चरम निराशा र अस्तित्वगत शून्यताको बीचमा जनले लाइट हाउसको एउटा छडमा डोरी बाँध्छ र आत्महत्या गर्छ। जनको त्यो झुन्डिएको र हावामा हल्लिरहेको मृत शरीर केवल एउटा पात्रको मृत्यु थिएन, त्यो त आधुनिक प्रविधि, मनोरञ्जन र स्थायित्वको नाममा मानिसले गरेको साँचो मानवीय आत्मा, स्वतन्त्रता र चेतनाको अन्तिम हत्या थियो। ब्रेभ न्यू वर्ल्डको यो अन्त्यले आजको 21औं शताब्दीको मानिसलाई एउटा यस्तो डरलाग्दो ऐना देखाउँछ, जहाँ हामीले आफूलाई सोध्न बाध्य हुनुपर्छ कि कतै हामी पनि आफ्नो स्वतन्त्रता र गहिरो सोचलाई बेचेर सस्तो मनोरञ्जन, सोसल मिडियाका लाइकहरू र कृत्रिम खुसीको दास त बनिरहेका छैनौं? र यही प्रश्नलाई अनन्तकालसम्म मानव मस्तिष्कमा गुन्जाइरहने एक कालजयी दार्शनिक चेतावनीको रूपमा यस अद्भुत ग्रन्थको समापन हुन्छ। ब्रेभ न्यू वर्ल्डले हामीलाई यो भयानक यथार्थ देखाउँछ कि हाम्रो विनाश हामीले घृणा गर्ने कुराहरूबाट होइन, बरु हामीले अत्यधिक माया गर्ने सुख र मनोरञ्जनबाट हुनेछ। के तपाईँ यो ब्रेभ न्यू वर्ल्ड जस्तो कुनै दुःख नभएको तर स्वतन्त्रता पनि नभएको संसारमा बाँच्न चाहनुहुन्छ, वा दुःख भए पनि आफ्नै स्वतन्त्रता भएको आजको संसारमा? तल कमेन्टमा आफ्नो गहिरो विचार साझा गर्नुहोला। यदि यो डिस्टोपियन डिप रिडले तपाईँको सोचाइलाई झकझकायो भने भिडियोलाई लाइक गर्न र दर्शन मन पराउने साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। यस्तै विश्व प्रसिद्ध किताबहरूको गहिरो विश्लेषण नेपालीमै सुन्न डिप रिड समरिज च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोस्।
आफ्नो साँचो भावनालाई मर्न नदिनुहोस्। अर्को भिडियोमा छिट्टै भेट्नेछौँ। धन्यवाद।